हेलो नमस्ते सबैजनाहरूमा। आज चाहिँ मेरो यो पोडकास्टमा के कुरा हुँदैछ भने अस्तिको भिडियो हेरिसक्नु भएकोहरूलाई थाहा छ होला, जापान आउनु अघि के के प्रिपेयर गर्ने अनि प्याकिङ कसरी गर्ने, के के ल्याउने के के नल्याउने भन्ने भिडियो मैले पोस्ट गरिसकेको छु। हेरिसक्नु भएको छैन भने गएर हेर्न पनि नबिर्सिनु होला। त्यसपछि जापान आइसकेपछि के के गर्ने त, मेन मेन कुराहरू, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु। अन्तिमसम्म साथ दिनु होला। हजुरहरूले काम गर्दै सुन्न सक्नुहुन्छ, कतै हिँडेको बेला सुन्न सक्नुहुन्छ। मैले चाहिँ बोल्दा बोल्दै जापानमा भएको हरेक कुराहरूको इन्फर्मेसनहरूदेखि लिएर भाषासम्म के गर्दा ठिक हुन्छ, के गर्दा हजुरको लाइफ सजिलो हुन्छ जापानमा भन्ने कुराहरू सेयर गरिरहेको हुनेछु हरेक भिडियोमा। गएर हेर्न पनि नबिर्सिनु होला। हजुरले ल्याङ्ग्वेज मात्र पढ्न चाहनु भएको छ भने चाहिँ मेरो मिलक्स भन्ने अर्को एकाउन्ट पनि छ, त्यसमा गएर चाहिँ हजुरले भाषाहरूको अनि त्यसपछि जापानिज लिसनिङहरूको प्र्याक्टिस, किनकि स्पेसली आजकल मैले त्यो च्यानलमा चाहिँ जापानिजहरूसँग बोल्ने, जापानिज मात्र बोलेको भिडियोहरू पाउन सक्नुहुन्छ। पहिला पहिलाको चाहिँ नेपाली पढाएको पनि टन्न छ, उता पनि गएर हेर्न सक्नुहुन्छ है त। ल सुरु गरौँ। त्यसपछि जापान आएपछि के गर्ने त, फर्स्ट एन्ड फर्स्ट सुरुमा मैले जापान नआउँदादेखि नै गर्नुभए पनि कुनै फरक नपर्ने कुरा चाहिँ जापान नआउँदादेखि नै हजुरले गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ हजुरको बस्ने एड्रेस थाहा हुन्छ, हजुरलाई एड्रेस लेखेर राख्नुहोस्। सुरुमा सम्झिन सकिँदैन एड्रेस, फोन नम्बर त थाहा हुने कुरो हुँदैन, पक्कै पनि हजुरको फोन नम्बर छैन होला। यदि स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने गएकोको हजुरको स्कुलको एड्रेस, स्कुलको फोन नम्बर पनि राख्दा राम्रो हुन्छ। तर हजुर बस्ने एड्रेस कहाँ हो, हजुरको आफ्नो एड्रेस चाहिँ जेत्तै लेखेर राख्नु होला। नेपालदेखि नै हजुरले एउटा सानो केहीमा राखेर, पर्चीमा राखेर, पकेटमा राखेर हिँड्ने बानी लाउनु भयो भने एयरपोर्टदेखि लिएर धेरै ठाउँमा काम लाग्छ। हजुरहरू हराउनु भयो भनेदेखि लिएर धेरै ठाउँमा काम लाग्छ, हजुरले बुझ्दै जानुहुन्छ। सुरुमा हजुरले जबसम्म एड्रेस सम्झिनुहुन्न नि तबसम्म चाहिँ हजुरको पकेटमा एड्रेस राखेर हिँड्ने बानी गर्नुहोस् है त। किन कसरी भन्ने चाहिँ मैले कुरा गर्दै जानेछु। तोरियाइजु फर्स्ट अफ अल भने है, तोरियाइजु चाहिँ एड्रेस चाहिँ लेखेर राख्ने बानी गर्नुहोस् है त। अनि त्यसपछि लेख्ने मात्र होइन, हजुरले सुरुमा जापानिज कहाँबाट सिक्न सुरु गरौँ, के गरौँ, डिपेन्ड भिजामाहरूमा आउनेहरूले पनि सिकिसकेको छैन, खान्जी कहाँदेखि सुरु गरौँ, जापानिज कहाँदेखि सुरु गरौँ भनेर सोच्नु भएको छ भने एड्रेसदेखि सुरु गर्नुहोस्। That is so important. हजुरको नाम अनि एड्रेस चाहिँ लेख्न सिक्नुभयो भने, पर्फेक्टली लेख्न सिक्नुभयो भने यो हजारचोटि युज हुन्छ, हजुरले सुरु एकदम सजिलो हुन्छ, हेर्नु पर्दैन, केही गर्नु पर्दैन है त। लेखेर सम्झिनु भयो भने पहिलो कुरा चाहिँ एड्रेस लेख्ने, आफ्नो पकेटमा राख्ने अनि लेख्न सिक्ने भन्ने कुरा भयो है त। अनि त्यसपछि एड्रेस भइसकेपछि हजुर कहाँनिर बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यहाँको वरिपरि के के छ त्यो एक्सप्लोर गर्नुहोस्। एकदम इम्पोर्टेन्ट छ यो पनि। सुरुमा हजुरले सुपर मार्केट, हजुरले खानाहरूदेखि लिएर यताउता किन्ने ठाउँ कहाँ छ त, सुपर मार्केट खोज्नुहोस्। अनि अब आजकल त मोबाइलको जमाना छ, हजुरको लोकेसन अन गर्नुहोस्, एकदम इजी छ। अनि हजुरको लोकेसनको वरिपरि के के छन्, हजुरले केही नराखिकन के अब सुपर मार्केट भनेर खोज्नुभयो भने सुपर मार्केट मात्र देखाउँछ, त्यहाँ बाहेकको वरिपरि म यहाँनिर बसेको रहेछु, यहाँनिर एउटा मेरो पार्क रहेछ, अनि यहाँनिर चाहिँ एउटा स्कुल रहेछ, यहाँनिर चाहिँ अर्को यो सुपर मार्केट रहेछ, यस्तो यस्तो रहेछ भनेर हजुरले सरर हेर्नुभयो भने हजुरको वरिपरि के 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 छन् हजुरले हाको सुरु भन्छ कि, हाको सुरु भनेको माइन्डमा राखिराख्ने के, म चाहिँ यस्तो यस्तो कुरा गरेको कुरा हाकुस्ते नै भनेर भन्छन् के, हाकु भनेर भन्छ। त्यो हाक गरेर बस्नुभयो भने सुपर मार्केट त चाहिन्छ नै हरेक दिन। त्यो बाहेकको कुराहरू पनि ए यहाँ यो थियो नि त, मलाई याद छ, यहाँनिर यस्तो थियो नि त भनेर हजुर दिमागमा राख्नुभयो भने हजुर एक्ज्याक्टली कहाँनिर बस्नुहुन्छ अनि त्यहाँको वरिपरि के के छन् भनेर कुरा हजुरले दिमागमा राखिराख्नुभयो भने एकदम सजिलो हुन्छ। हजुरले सम्झिनुपर्ने कुराहरू चाहिँ पहिलो कुरा सुपर मार्केट कतिको नजिक छ, कहाँ छ, कतिवटा छन्, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, कोही एकदम सस्तो हुन्छ, कोही एकदम महँगो हुन्छ। नेपालमा चाहिँ किराना पसलमा गइन्छ, सब्जीहरू किनिन्छ, लगभग लगभग प्राइस उस्तै हुन्छ नि त, त्यहाँ गए पनि यहाँ गए पनि 1-2 रुपियाँ फरक भए पनि खासै फरक पर्दैन नि त। तर जापानमा चाहिँ सुपर मार्केट हेरी हेरी पैसा एकदम फरक हुन्छ। त्यसैले कुन चाहिँ सुपर सही छ भनेर हजुरले दुई चारचोटि नगएसम्म बुझ्न सक्नुहुन्न। त्यसैले सुपर मार्केट कहाँनिर छ भनेर सोध्नुहोस्। एउटा टिप्स है त हजुरहरूको लागि, भिडियो हेर्नेको लागि। यदि हजुरहरू बस्नुभएको नजिकै गेमु सुपा भनेर यो सुपा भेट्नुभयो भने जेत्तै जानु होला। यो चाहिँ एकदम राम्रो, एकदम सस्तो जापानको, अनि हामी विदेशीहरूलाई एकदम निङ्की, विदेशी सामानहरू एकदम पाउने, एकदम राम्रो राम्रो प्रडक्टहरू पाउने, अनि एकदम सुपर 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 चिप, एकदम सस्तो हुने भएको कारणले यो चाहिँ हजुरको अलिक टाढै छ भने पनि गएर कहिलेकाहीँ लिएर सामान लिएर आउँदाखेरि कुनै फरक पर्दैन। गेमु सुपा भन्ने चाहिँ खोज्नु है त, कहाँनिर छ हजुरहरूको, कहाँनिर नजिक छ छैन मलाई कमेन्ट गर्न पनि नबिर्सिनु है त। अनि सुपर मार्केट भइहाल्यो। अनि अर्को कुरा कोबान।
नेपालमा खासै प्रयोग गर्दैन नि यो शब्द है। कोबान, KOBAN कोबान पनि लेखेको हुन्छ, इङ्ग्लिसमै लेखेको हुन्छ। कोबान कहाँनिर छ, पुलिस स्टेसन कोबान कहाँनिर छ भनेर सोधेर राख्नुभयो भने हजुरको सामान हराउनेदेखि लिएर केही प्रब्लमहरू भएदेखि लिएर जहिले पनि जान सकिन्छ। यहाँनिर कोबान रहेछ है भनेर नान्तोनाको सम्झेर राख्नुभयो भने कुनै हेल्प आउन सक्छ। कोबान कहाँनिर छ भनेर चाहिँ सम्झेर राख्नु है त त्यो। अनि सुपर मार्केट भइहाल्यो। अनि त्यसपछि के के सुपर मार्केट, अनि मैले भनेको ग्याम सुपर। अर्को कुरा चाहिँ हजुरहरू जहाँ बस्नु भएको छ नि, स्टुडेन्टमा आउनुभएको या फ्यामिली भिजामा आउनुभएको, दुवैजनाले यो शब्द चाहिँ सम्झेर राख्नु है त। या ओ या, या ओ या भन्ने चाहिँ फ्रुट र भेजिटेबल पाउने पसल हो, तर हाम्रो नेपालको हाट बजार हुन्छ नि त्यस्तै त्यस्तै टाइपको हुन्छ। ओपन सानो सानो पसल हुन्छ, त्यहाँ चाहिँ फ्रुट र भेजिटेबलहरू स्पेसली धेरै राख्छ। या ओ या भनेर खोज्नुभयो भने अनि सबैभन्दा सस्तो तरकारी र सब्जीहरू पाउने, फलफुलहरू पाउने पसल हो क्या या ओ या भनेको। यस्तो यस्तो टाइपको हुन्छ कि या ओ या भनेको यत्तिकै बाहिर ओपन ठाउँमा राखेको हुन्छ। सुपर मार्केट भनेको एकदम राम्रोसँग चान्तो, चान्तो भन्ने शब्द मैले युज गरिरहेको छु, सम्झिनु है त। चान्तो प्याकिङ गर्ने, चान्तो खाने भन्छ कि, मजाले राम्रोसँग भनेको चान्तो भनेको। सुपर मार्केट भनेको चान्तो सामानहरू मिलाएर राखेर प्याक गरेर सिस्टमेटिक तरिकाले धेरै ठाउँबाट सिप गरेर आएर अन्त अन्तबाट आउनेवालालाई सुपर मार्केट भन्छ। या हो या भन्ने चाहिँ सानो सानो पसलहरू नजिकै नजिकैको बारीसारीको सामानहरू बेच्न आएर त्यहाँ आएर बेच्ने, अनि उनीहरूले सस्तो कता तिनीहरूले गएर जम्मा गरेर लिएर आएर राख्ने सानो सानो मार्केट जस्तो हुन्छ। धेरै जसो भेजिटेबल र अनि फलफुलहरू मात्र पाइन्छ। त्यहाँ गएर हेर्नुभयो भने या हो या चाहिँ खोज्नुभयो भने हजुरको अलिकति टाढा छ भने पनि बेला मौका पारेर जाने, तरकारीहरू फलफुलहरू लिएर आउनुभयो भने सस्तो मूल्यमा पाइन्छ है त या ओ यामा। अनि हजुरको सेकेन्ड कुरा भयो हजुरको वरिपरि के छ भनेर खोजेर ठिक्क पारेर म यहाँनिर बस्दो रहेछु, यस्तो गर्दो रहेछु भनेर ठिक्क पारेर राख्ने कुरा चाहिँ सेकेन्ड कुरा भयो है त। अनि थर्ड कुरा चाहिँ हजुरलाई थर्ड र 3 नम्बरको र 4 नम्बरको कुरा चाहिँ अगाडि पछाडि जुन पनि गर्न सक्नुहुन्छ है त। हजुरले त्यसपछि ब्याङ्क खोल्न जानुपर्ने हुन्छ। ब्याङ्क चाहिँ खोल्नै पर्छ। हजुरको काम खोज्ने बेला भएदेखि, काम सुरु गरेदेखि नै हजुरको ब्याङ्कको इन्फर्मेसन चाहिन्छ। पैसा जम्मा गर्नु पर्यो, हामी त पैसा कमाउन आएको मान्छे, त्यसैले ब्याङ्कको इन्फर्मेसन चाहिँ ठिक्क पारेर राख्नुपर्छ। त्यसैले हजुरले ब्याङ्क बनाउनुपर्छ, ब्याङ्कमा हजुरको एकाउन्ट खोल्नुपर्छ। एकाउन्ट खोल्नुको लागि धेरै जसो हाङ्को चाहिन्छ क्या। हाङ्को सुन्नुभएको छ कि नै? हाङ्को भन्ने, हाङ्को भन्ने चाहिँ हजुरको नाम लेखेको स्ट्याम्प हो के। हाम्रो नेपालमा चाहिँ प्रिन्सिपलहरूको यताउताका ठुल्ठुलो कम्पनीहरूको नाम लेखेको यसरी हान्छ नि त स्ट्याम्प, पसलहरूको यसरी स्ट्याम्प हानिदिन्छ नि त। त्यो स्ट्याम्प चाहिँ जापानमा चाहिँ हर कोहीको एउटा एउटा स्ट्याम्प हुन्छ कि, एउटा एउटा हाङ्को हुन्छ, हाङ्को भनेर भन्छ। अनि इङ्कान पनि भनेर भन्छ, इङ्कान हाङ्को। अब हामीले सजिलो भएर हाङ्को हाङ्को भनिन्छ, इङ्कान भनेर चाहिँ खान्जी राम्रोसँग अलिकति चान्तो भएको शब्द हो। इङ्कान बनाउनु भयो भने हजुरले एकाउन्ट खोल्न जान्नुभयो भने, ब्याङ्कमा आफ्नो एकाउन्ट खोल्न जान्नुभयो भने इङ्कान छ भनेर सोध्छ क्या, अथवा हाङ्को छ, इङ्कान भन्छ है धेरै जसो हाङ्को भन्दा, इङ्कान छ हो भनेर सोध्छ। त्यही भएर हजुरले सुरुमै इङ्कान बनाएर एउटा राख्नुभयो भने, आफ्नो नामको इङ्कान बनाएर राख्नुभयो भने ब्याङ्क खोल्ने बेलादेखि लिएर अरू अरू बेला हजुरले बाइतो गर्न जाने बेला, अरू अरू बेला पनि धेरै ठाउँमा युज हुन्छ। त्यसैले इङ्कान चाहिँ बनाएर राख्नुभयो भने सजिलो हुन्छ, राम्रो हुन्छ है त पछिसम्म। त्यसपछि हजुर ब्याङ्क खोल्न जान सक्नुहुन्छ। ब्याङ्कको हजुरको खोल्न जाने बेलामा चाहिँ के गर्नुपर्छ भने हजुरको सबै इन्फर्मेसन चाहिन्छ। कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, यताउता सबै इन्फर्मेसन चाहिन्छ। हजुरले कहाँ काम गर्नुहुन्छ, यदि काम सुरु गरिसक्नु भएको छ भने चाहिँ काम सुरु भएको ठाउँको एड्रेस चाहिन्छ, तिनीहरूको फोन नम्बरहरू यताउता पनि माग्न सक्छ। अनि ब्याङ्कको इन्फर्मेसन, ब्याङ्कको चुचो खोल्ने बेलामा चाहिँ हजुरको पासपोर्ट बोकेर जानुपर्छ। आजकल चाहिँ पहिला पहिला पासपोर्ट माग्दैन थियो, आजकल चाहिँ विदेशीहरूले धेरै थरीको कामहरू गर्ने, राम्रो नराम्रो सबै कामहरू गर्न थालेपछि उनीहरूले पासपोर्ट धेरै माग्न थालेको छ। त्यसैले पासपोर्ट र जाइर्यु कार्ड, एलएन कार्ड होइन है, धेरैले एलएन कार्ड भन्नुहुन्छ, एलएन कार्ड नभएर जाइर्यु कार्ड भन्न सिकौँ है त। अनि जाइर्यु कार्ड, पासपोर्ट, जाइर्यु कार्ड भएपछि मिबुन सोमेसोको काम गर्छ होला त्यतिले। अनि इङ्कान लगेर जानुभयो भने हजुरको एकाउन्ट खोल्न सकिन्छ। अरू अरू ब्याङ्कहरूमा दिएन भने पनि युबिङ युचो भनेर भन्छ, युबिङ केकुको, यो भनेको अनि अब जापान सरकारको ब्याङ्क हो के, युबिङ केकुको चुचो के, चुचो बनाउने भन्छ क्या, चुचो लिएर आउने भनेर भन्छ। हजुरले एकाउन्ट खोलेपछि चुचो दिन्छ। चुचोमा नेपालमा के भन्छ भने चुचोलाई बिल बुक भनेको त्यही बाइकहरूको है, के भन्छ कि त्यो ब्याङ्कको हजुरको एउटा कार्ड भयो, एउटा चाहिँ यसरी लेख्नेवाला यो बुक हुन्छ नि, के बुक भन्छ त्यो, बिल बुक त होइन होला, के बुक भन्छ भन्नु ल कमेन्ट गरेर, मलाई के बुक भन्छ थाहा भएन। चुचो भनेर भन्छ जापानमा चाहिँ।
चुचो साथमा लिएर हिँड्नुभयो भने हजुरलाई काम खोज्ने बेलामा खै तेरो चुचो दे त, नामहरू कपी गर्छु भनेर भन्छ। हजुरको कि त क्यास कार्ड, एउटा क्यास कार्ड र चुचो चाहिँ बनाइदिन्छ उनीहरूले। चुचो चाहिन्छ कि नै मोबाइलदेखि गराउँछस् भनेर पनि सोध्छ। चुचो लिनुभयो भने फाइदा हुन्छ है, पछि पछि रेकर्ड देखाउनको लागि, कपीहरू गर्नको लागि यताउता एकछिनलाई तोरी सुरुमा चाहिँ चुचो लिनु न, पछि पछि चाहिँ मोबाइल ब्याङ्किङमा चेन्ज गऱ्यो भने चुचो नभएर मोबाइल ब्याङ्किङमा मात्रै गर्न पनि मिल्छ। त्यसका पनि फाइदा र बेफाइदा छन्। सुरुमा चाहिँ चुचो बनाउँदा राम्रो हुन्छ, यस्तो हुँदो रहेछ भन्ने पनि एक्सपिरियन्स पनि भइहाल्यो हजुरहरूलाई। त्यहाँ चाहिँ हजुरले यति महिनामा यति पैसा आएको भनेर लेखेको सबै इन्फर्मेसन हुन्छ त्यो उमा चाहिँ। चुचोमा चाहिँ बिल बुक होइन कि के बुक भन्छ खै, चेकबुक हो होला, ब्याङ्कको चेकबुक भन्छ क्यारे नेपालमा। त्यो चेकबुक बनाउनु भयो भने हजुरहरूलाई सबै थोरै थोरै इन्फर्मेसनहरू मैले कति कमाएको रहेछु, कति आएको रहेछ भनेर पछि हेर्न सजिलो हुन्छ कि मोबाइलमा भन्दा। त्यो चाहिँ बनाएर तोरी ब्याङ्क चाहिँ खोल्न, ब्याङ्कको एकाउन्ट चाहिँ खोल्न जानुहोस्। अनि यो ब्याङ्कको हजुरको Japan post bank, Japan post bank भन्छ, युबिङकेको भन्छ क्या निहोङ्गोमा। जापान पोस्ट अफिस पनि त्यसले अब सुरुदेखि नै सामानहरू पठाउने यताउता भएकोहरू पोस्ट अफिस पनि भन्छ इङ्ग्लिसमा। युबिङकेको जापान ब्याङ्कको एकाउन्ट खोल्नुभयो भने त्यो सरकारीवाला जस्तो हुन्छ, अलिकति चान्तो भरेको, विदेशीहरूलाई पनि दिन्छ। आजकल चाहिँ अलिकति खिबिसीको गरेको, के भन्छ टाइट गरेको भन्छ क्या, खिबिसीको गरेको भन्छ। खिबिसीको चाहिँ गरेको छ, जसलाई पाए त्यसलाई एकाउन्ट खोल्न नदिने, यताउता क्रेडिट कार्डहरू पनि नदिने गरेको छ। ब्याङ्क खोल्नसम्म चाहिँ दिन्छ होला, त्यसमा चाहिँ सुरुमा सबभन्दा छिटो दिने चाहिँ युबिङकेको। जापानमा चाहिँ अब चुनाव आइरहेको छ, चुनावको प्रचार गरेको छ बाहिर, एकछिन रोक्नु ल। जापान पोस्ट ब्याङ्कको एकाउन्ट खोल्नुभयो भने त्यसले सबभन्दा सजिलो दिन्छ होला। हजुरको नजिक कुन ब्याङ्क छ त्यहाँ गएर ट्राई गर्दा पनि दिनु पनि सक्छ, एकछिन ट्राई गरेर हेर्नु है त। हेरी हेरी हुन्छ, ठाउँ हेरी हेरी उनीहरूले दिने नदिने हुन्छ, धेरै जसोमा दिन्छ होला। क्यास कार्ड मात्रै र ऊ भन्यो भने चाहिँ क्रेडिट कार्डसम्म एप्लाई नगऱ्यो भने दिन्छ होला है त। ब्याङ्क एकाउन्ट खोल्नुभयो, अब ब्याङ्क एकाउन्ट खोल्यो, हजुरको हाँको पनि छ, सबै वरिपरिको सबै बुझ्नुभयो। अब गर्ने कुरा त हामीले काम खोज्ने कुरा हो। काम खोज्न सुरु गर्नुहोस्। काम खोज्नको लागि धेरै वेहरू छ। मैले भनेको कुराहरू फलो गरेर यति तरिकाले काम खोज्नुभयो भने हजुरले जबलेस बस्नै पर्दैन जापानमा। जापानमा त्यति धेरै काम छ, काम फालाफाल छ, मान्छे नपुगेर, मान्छे पुगेन, मान्छे पुगेन, मान्छे पुगेन, काम गर्ने मान्छे पुगेन भन्छ, जहाँ गए पनि जता पनि त्यही देखिन्छ। त्यसैले यत्तिको गर्नुभयो भने हजुरहरूले चाहिँ काम नगरी बस्नै पर्दैन कि जापानमा, त्यति चाहिँ ग्यारेन्टी दिन्छु मैले। काम खोज्ने तरिका धेरै हुन्छ, एप्लिकेसनहरूदेखि लिएर एप्लिकेसनमा काम खोज्न मिल्छ, अनि बाटामा सोध्दै हिँड्न मिल्छ, अरूहरूलाई काम लगाइदिनु भन्न मिल्छ, यताउता हुन्छ, धेरै वे हुन्छ। तोरी चाहिँ काम खोज्न सुरु गर्नु पऱ्यो। त्यसपछि काम कसरी खोज्ने भन्ने फेरि लामो हुन जान्छ। काम कसरी खोज्ने भन्ने चाहिँ नेक्स्ट भिडियोमा बनाउँछु मैले भिडियो। अहिले चाहिँ हजुरले जापान आएपछि गर्नुपर्ने कुराहरूको लिस्ट भइहाल्यो। हजुर स्टुडेन्ट हुनुहुन्छ भने त गएको कहाँनिर छ त्यो पनि बुझ्नुहोस्। अनि त्यसपछि अर्को कुरा चाहिँ यहाँ साइकल चाहिँ एकदम युज हुन्छ। यदि नजिकै साइकल पसल छ भने साइकल कतिको पर्दो रहेछ, मैले यतिसम्म चाहिँ किन्नु पर्दो रहेछ, पहिलोचोटि काम गरेर साइकल किन्छु भनेर माइन्ड मेकअप गरेर बस्न सक्नुहुन्छ। साइकलको प्राइस कति छ, साइकल कस्तो छ भनेर हेर्न पनि सक्नुहुन्छ, त्यो पनि हेरेर बस्नुहोस्। साइकलको पसल जितेन्सा यासान भन्छ के, जितेन्सा यासान हेर्नुहोस् कतिको पर्दो रहेछ साइकललाई, कस्तो साइकल किन्न हुन्छ। साइकल चाहिँ एकदम युज हुन्छ, हजुर कहाँनिर बस्नुहुन्छ त्यो अनुसार पनि फरक पर्छ, तर साइकल चाहिँ एकदमै युज हुन्छ। लगभग लगभग चाहिन्छ नै, लाइक 80%ले त लिन्छ होला साइकल लिन आउने बित्तिकै, त्यसैले साइकल पनि लिनुपर्छ। अनि हेर्दै गर्नु होला कहाँनिर के छ, बुझ्दै गर्नु होला, त्यसपछि काम खोज्नेतिर जानुपर्छ है त हामी। Thank you so much सुनिदिनु भयो। मेरो कहाँदेखि आउनुभएको धेरैजना चाहिँ मेरो टिकटकदेखि फलो गर्दै आउनुहुन्छ। मेरो एउटा मिलक्स अनि एउटा लक्ष्मी एक्सके भन्ने एकाउन्ट छ, दुईतिरै फलो गर्नु होला। एउटामा इन्फर्मेसन आइरहेको हुन्छ, जापानको बारेमा इन्फर्मेसन आइरहेको हुन्छ भने अर्कोमा चाहिँ ल्याङ्ग्वेजहरूको इन्फर्मेसन आइरहेको हुन्छ, ल्याङ्ग्वेजहरू पढाउने गरेको छु। हजुरले जतिवटा एकाउन्ट भेटाउनु भयो भने हरेक एकाउन्टमा फरक फरक इन्फर्मेसन हुन्छ, फरक फरक मान्छेलाई टार्गेट बनाएर बनाएको एकाउन्ट छ। फलो गर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, केही बुझ्नु भएन भने कन्ट्याक्ट पनि गर्दै गर्नुहोला। जापान आएर कोमारो भयो केही भयो भने पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मलाई पर्सनल्ली मेसेज गर्न सक्नुहुन्छ भने हजुरले पर्सनल्ली फेसबुकमा मेरो फेसबुक पेज छ, पेजमा मेसेज गर्नुभयो भने छिटो रिप्लाई आउँछ। धेरैजनाले चाहिँ टिकटकमा मेसेज छोड्ने गर्नुहुन्छ। मैले टिकटकमा धेरै मेसेज जम्मा हुने भएको कारणले धेरैले चाहिँ यत्तिकै तेकितो हुने के, तेकितो हुने भनेको जे पाए त्यही हो है, जे पाए त्यहीले मेसेज छोडिदिने, हाई हेलो मात्र लेखेर यत्तिकै छोडिदिनु भएको हुनुहुन्छ। धेरै मेसेज जम्मा भएको हुन्छ। त्यसैले हजुरले कन्ट्याक्ट गर्दै हुनुहुन्छ भने चाहिँ सुरुमा केही काम परेर हो भने चाहिँ मलाई यस्तो यस्तो काम परेको थियो त्यसैले कन्ट्याक्ट गरेको भनेर हजुरले फुल मेल लेख्नुभयो भने मैले छिटो रिप्लाई दिनेछु है त।
Thank you so much सुनिदिनु भयो। फेरि पनि कुरा गर्दै गरौँला, गफ गर्दै गरौँला अनि सिक्दै गरौँला है त।